नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। यो हप्ताको मार्केट तपाईले हेर्नुभयो, धेरै राम्रो इन्क्रिज भएको छ। प्रत्येक दिन चाहिँ के देखियो भन्दाखेरि चाहिँ इन्क्रिज नै देखिएछ भने सबै सब इन्डेक्सले अथवा सबैले के दिएको छ भन्दाखेरि बाई दिइसकेको छ भने अब तपाईले के डर हुन्छ भन्दाखेरि चाहिँ इन्ट्री गर्ने कि नगर्ने, यतिखेर बाई गर्ने कि नगर्ने भनेर तपाईले केही इन्भेस्टरहरूलाई चाहिँ डर भइरहेछ भने सबैभन्दा अहिलेसम्मको चाहिँ अबको इन्ट्री गर्ने बेस्ट इन्डेक्स कुन हो त्यसैमा हामी डिस्कसन गर्छौँ। र बेस्ट इन्डेक्स पछि चाहिँ त्यो बेस्ट इन्डेक्सको चाहिँ सबैभन्दा बेस्ट स्टक्स कुन हो त्यसमा हामी डिस्कसन गर्छौँ। र आजको भिडियोमा पुरै हामी नेप्सेमा बेस्ड हुन्छौँ अथवा टेक्निकल एनालाइसिस मात्रै बेस्ड हुन्छौँ, यो एनालाइसिसमा मात्रै बेस्ड हुन्छौँ। र हामी अब टार्गेट कति हो, स्टप लस कति हो, यी कुराहरू हामी के गर्छौँ यो भिडियोमा डिस्कसन गर्नेछौँ। र सँगसँगै हाम्रो फिजिकल क्लास सन्डेदेखि रहन्छ भने अबको अर्को हप्ता, यो हप्ता होइन अर्को हप्ता हामीले चाहिँ अनलाइन क्लास हामीले सेड्युल गरेको छौँ। अनलाइन क्लास चाहिँ हामीले 6:30 बजेतिर हामीले के गरेको छौँ भन्दाखेरि सेड्युल गरेको छौँ। किन भन्दाखेरि कोरियाका इन्भेस्टरहरूले पनि टाइम चाहिँ मिलोस् भनेर हामीले चाहिँ कोरियालाई फोकस गरेर चाहिँ यो हप्ता होइन अर्को हप्ता चाहिँ हामीले 6:30बाट चाहिँ हामीले अनलाइन क्लास रन गर्ने चाहिँ सेड्युल गरेको छ। तपाईँहरूले इनरोल गर्न सक्नुहुन्छ। आउने यो हप्ता होइन अब अर्को हप्ता तपाईँले चाहिँ अनलाइन क्लासको लागि हामीले सेड्युल गरेको छौँ। र अहिले यहाँ आउँदाखेरि चाहिँ हामीले म मेजर फोकस के गर्छु भन्दाखेरि चाहिँ नेप्सेमा बेस्ड हुन्छौँ। नेप्से हेर्दाखेरि तपाईँले क्यान्डल देखिरहनु पर्छ। क्यान्डल प्रत्येक दिनको क्यान्डल के भइरहेछ, ग्रिन क्यान्डल भइरहेछ भने हामीले अस्ति पनि के डिस्कसन गर्दा भन्दाखेरि तपाईँको बाई कहाँ त भन्दाखेरि यो पोइन्टमा जुन छ यो पोइन्ट हामीले बाई को बाई कल थियो अथवा बाई पोइन्ट थियो भने अब टार्गेट कति छ त भनेर तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै कि फर्स्ट टार्गेट तपाईँले मिट भइसकेको छ, 0.618को टार्गेट हो नेप्सेको, फर्स्ट टार्गेट तपाईँले मिट भइसकेको छ। सेकेन्ड टार्गेट भनेको 1 हुन्छ अनि थर्ड टार्गेट भनेको 1.618 भनेको अर्को टार्गेट हुन्छ। भने अबको स्ट्राटेजी के त भन्दाखेरि यदि बाई गर्नुभएको छ भने जबसम्म नेप्सेले रातो क्यान्डल बनाउँदैन तबसम्म तपाईँले आत्तिनु पर्दैन। र जुन दिन रातो क्यान्डल बनाउँछ त्यो दिन तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यदि 15वटा क्यान्डल पुग्छ भने तलबाट तपाईँले टेस्ट गर्नुहोस् यो जोनसम्म जहाँ छ। अहिले त ग्रिन क्यान्डल नै छ, चेक गर्नै परेन। जुन दिन रातो क्यान्डल बन्छ त्यो दिन तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। भनेपछि यसरी रातो लाउने, तलबाट तान्ने, तलबाट तान्दाखेरि यो रातो पोर्सन चाहिँ ब्रेक गर्छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सेल गर्नुहुन्छ। भनेको मतलब मैले के भने भन्दाखेरि यदि तपाईँले यसरी नै गयो, यहाँ टार्गेट पुग्यो अथवा कुनै रातो क्यान्डल बनायो भने तपाईँले के गर्ने भन्दाखेरि यसरी तान्दाखेरि चाहिँ यदि बनाउँछ भने तपाईँले यहाँबाट लिनुपर्ने हो। यदि योभन्दा मुनि आउँछ भने तपाईँले सेल गर्नुहुन्छ, होइन भने तपाईँले सेल गर्नुहुन्न। रातो क्यान्डल बन्ने बित्तिकै तपाईँले सेल गर्ने होइन, 0.23 फेरि चेक गरेर तपाईँले अनि सेल गर्नुपर्ने हुन्छ। भनेपछि यो पोइन्ट भयो। तर यो भनेको चाहिँ तपाईँको म्याक्सिमम पोइन्ट हो, 1.618 भनेको चाहिँ म्याक्सिमम पोइन्ट हो भने तपाईँले यदि टार्गेट लिनु पर्यो भने तपाईँले यदि यो फर्स्ट टार्गेट मिट भइसकेको छ भने यो भनेको अप्टिमम टार्गेट हो, यो भनेको सप्लाई जोन हो, स्ट्रङ सप्लाई जोन हुन्छ यो चाहिँ तपाईँले हेर्ने भने। यदि यहाँसम्म आउँछ अथवा यहाँसम्म आउँछ भने चाहिँ तपाईँले के गर्न सक्नु भन्दाखेरि एकदमै स्ट्रङली तपाईँले के गर्न सक्नुहुन्छ, सप्लाई गर्न सक्नुहुन्छ। भने 1.618 भनेको चाहिँ एकदमै स्ट्रङ के हो त, सप्लाई जोन हो। यहाँदेखि तपाईँले सप्लाई स्टार्ट गर्नुपर्ने हुन्छ। भनेपछि अबको टार्गेट भनेको चाहिँ 1.618 भइसकेको छ, भनेपछि नेक्स्ट टार्गेट भनेको चाहिँ 1 भयो। त्यसै गरी अर्को टार्गेट भनेको चाहिँ 1.618को टार्गेट तपाईँले लिएर हिँड्न सक्नुहुन्छ। र रातो क्यान्डल बनेपछि मात्रै तपाईँले चेक गर्नुहोस् र डराउनुहोस् भने डराउनु पर्दैन। अबको टार्गेट 1 2 गर्दै तपाईँले आफ्नो किसिमले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेट गर्न सक्नुहुन्छ। यो त भयो के को, नेप्सेको। अब अरू अरू पनि हामी हेर्छौँ। फर्स्टमा तपाईँले नेप्सेको हेर्दाखेरि चाहिँ सबै पार्टबाट चाहिँ जस्तै बोलिङ्गरबाट पनि तपाईँले हेर्ने भने जबसम्म बोलिङ्गरको अप्पर ब्यान्ड चाहिँ कन्टिन्युस रनिङ भइरहेको हुन्छ, छोड्दैन, तबसम्म तपाईँले आत्तिनु पर्दैन। जुन दिन बोलिङ्गरको अप्पर ब्यान्डलाई चाहिँ तल आउँछ त्यतिखेर एकचोटि चाहिँ के गर्ने कि भन्ने तपाईँले डिसिसन लिनुपर्ने हुन्छ। अहिले आत्तिनु पर्दैन, अहिले केही नर्मल छ, ग्रिन क्यान्डल बन्नुहुन्छ तपाईँले हेर्नुहोस्। तैपनि अब 15 गते भनेको चाहिँ तपाईँले बजेटको कुरा आउँछ। बजेटमा तपाईँले चाहिँ कस्तो आउँछ त्यो मार्केट चाहिँ सन्डे र मन्डेको मार्केटले तपाईँ रियाक्ट गर्छ। तपाईँले एकदमै वाच गर्नुहोस् र सन्डेको मन्डेको मार्केट जहिले पनि नीति नियम आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पोजिटिभ हुन्छ, किन नियम जहिले पनि के हुन्छ पोजिटिभ बनाउँछ। र बजेटमा ट्याक्सको कुरा हुन्छ, ट्याक्स घटाइदियो भने स्टक मार्केट माथि नै जान्छ र ट्याक्स बढाइदियो भने के हुन्छ भन्दाखेरि के लेभलमा करेक्सन आउने चान्स के हुन्छ एकदमै हाई हुन्छ। अनि चाहिँ बजेटको पार्ट भनेको ट्याक्सको कुरा हो। बजेटले अहिलेसम्मको चाहिँ लगभग हेर्ने भने ट्याक्स घटाएको छैन, बढिरहेकै हुन्थ्यो भने पास्ट हिस्ट्री तपाईँले चेक गर्नु भने बजेटले प्राय नेप्से के गरेछ भन्दाखेरि एक दुई दिनको लागि भने घटाएको देखिएको छ। भने बजेटमा ट्याक्स इन्क्रिज हुने बित्तिकै नेप्सेलाई इम्प्याक्ट पर्छ भने ट्याक्स डिडक्ट हुने बित्तिकै के हुन्छ, इन्क्रिज हुने चान्स के हुन्छ एकदमै हाई हुन्छ। त्यो मार्केट भनेको चाहिँ सन्डे र मन्डेको मार्केटमा तपाईँले रियाक्ट गर्छ उसले। बजेटमा ट्याक्स घटाउँदैछ या बढाउँदैछ भने मार्केटले के गर्छ भने रियाक्ट गर्छ भने एकदमै वाच गर्नुहोस्। सन्डे मन्डे जुन ट्युसडेको मार्केट छ त्यो मार्केटलाई तपाईँले वाच गरेर अनि त्यसपछि अगाडि बढ्नुहोस्। अब हामी अर्को भनेको चाहिँ अर्को इन्डेक्समा आउँछौँ। जस्तै ब्याङ्किङमा तपाईँले हेर्ने भने ब्याङ्किङमा तपाईँले हेर्दाखेरि चाहिँ अहिलेसम्म lower high lower low lower high lower low नै बनाउन थियो भने तपाईँले बाई पोइन्ट लिनु हो भने तपाईँले यो पोइन्टलाई के गरेछ भन्दाखेरि चाहिँ ब्याङ्किङमा बाई थियो, यो जुन रातो पर्सेन्ट यहाँ ब्रेक गऱ्यो, यहाँ यो क्यान्डलले तपाईँले बाई गरेको भने फर्स्ट टार्गेट तपाईँले यो हो भने सेकेन्ड टार्गेट तपाईँले यो भयो भने अहिलेसम्म ब्याङ्किङले के गरेको छैन भन्दाखेरि हायर लो बनाएको छैन। जबसम्म हायर लो बनाउँदैन तबसम्म चाहिँ तपाईँले के हुँदैन भन्दाखेरि चाहिँ ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भनेर तपाईँले कन्फर्म हुँदैन। अनि चाहिँ एकचोटि जुन दिन तपाईँले हायर लो बनाउन आउँछ त्यतिखेर तपाईँले बाई गर्नुहोस् र तपाईँको टार्गेट यदि बाई गर्नुभएको छ भने तपाईँको टार्गेट भनेको चाहिँ 1 भयो, अर्को टार्गेट भनेको चाहिँ कति हो त भन्दाखेरि यो माथिको टार्गेट भनेको चाहिँ सेकेन्ड टार्गेट भयो भने चाहिँ ब्याङ्किङमा तपाईँले हेर्दाखेरि चाहिँ अहिले एकदमै राम्रो मुभ देखिरहेछ। मोनिटरी पोलिसी पछि चाहिँ एकदमै ब्याङ्किङ सेक्टरलाई एकदमै हिट गरेछ भने तपाईँले एकचोटि वाच गर्नुहोस् ब्याङ्किङलाई पनि। विकास ब्याङ्क तपाईँले हेर्नु भने विकास ब्याङ्क अप ट्रेन्डमै छ, केही लेभलमा ठिकै छ, पहिलेदेखि नै बढिरहेको थियो भने त्यसले वाच गर्न सक्नुहुन्छ। फाइनेन्स तपाईँले हेर्ने भने हायर हाई बनाउँदै गइरहेछ, ठिकै छ। अब होटल तपाईँले हेर्ने भने होटल चाहिँ हेर्दाखेरि चाहिँ माथिबाटै तान्नु भने रातो पर्सेन्ट के गरेछ भन्दाखेरि भर्खरै के गरेछ बाई दिएको छ भने चाहिँ अस्ति पनि भिडियो मैले बनाउँदाखेरि चाहिँ मारुबुजु बनाएको थियो। मारुबुजु बनाउँदाखेरि माथिपल्ट ब्रेक गर्छ भने एकदमै स्ट्रङ बाई, होइन भने वेट गर्नुहोस् रातो क्यान्डल भने। आजको दिन हिजोको क्यान्डलले के गर्यो भन्दाखेरि एउटा लेभलमा कन्फर्मेसन दिइसकेको छ होटलमा भनेपछि सबैभन्दा फर्स्ट बाई दिएको भनेको चाहिँ अब अरू त माथि गइसकेको छ भने अब बेस्ट भनेको तपाईँले केमा देख्नुहुन्छ भन्दाखेरि चाहिँ होटलमा तपाईँले एउटा फर्स्ट लेभलमा बाई दिइसकेको छ। अरू पनि हामी हेर्दैछौँ, तपाईँले हेर्दै जानुहोस् यस अरू इन्डेक्सको चाहिँ। त्यसै गरी हेर्ने भने हाइड्रो पावरमा तपाईँले हेर्ने भने हाइड्रो पावर पनि बेस्ट हो, किन भन्दाखेरि चाहिँ भर्खरै के गरेछ भन्दाखेरि यो लेभलमा चाहिँ दिएको छ भने फर्स्ट टार्गेट यहाँसम्म छ, सेकेन्ड टार्गेट यहाँसम्म छ भने फर्स्ट टार्गेटै पुगेको छैन भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, केही बिग्रिँदैन। अनि चाहिँ फर्स्ट इन्डिकेट गरेको चाहिँ फर्स्टमै इन्डिकेट गरेको चाहिँ होटल, त्यसपछि हाइड्रो पावर पनि नराम्रो छैन, टार्गेट आउन अझै बाँकी छ भने इन्ट्री गर्न सक्नुहुन्छ हाइड्रो पावरमा पनि। त्यसै गरी इन्भेस्टमेन्टमा तपाईँले हेर्ने भने इन्भेस्टमेन्ट पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, किन भन्दाखेरि भर्खरै बाइदिएको भने टार्गेट यो पोइन्टमा हो, तपाईँले चाहिँ इन्भेस्टमेन्ट पनि इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी लाइफमा हेर्ने भने लाइफ पनि क्लियरली के दिएको छ भन्दाखेरि चाहिँ बाई दिइसकेको छ, किनभने नेप्से नै बाई दिइसकेको छ भने यो पनि के दिएको छ भन्दाखेरि बाई दिएको छ भने लाइफमा पनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, भर्खरै तपाईँले लागेको। म्यानुफ्याक्चरिङ तपाईँले हेर्ने भने म्यानुफ्याक्चरिङ पनि ठिकै छ, म्यानुफ्याक्चरिङ पनि तपाईँले माथिबाटै लिनु हो भने म्यानुफ्याक्चरिङ पनि एउटा लेभलमा बाई दिइसकेको छ भनेपछि म्यानुफ्याक्चरिङलाई पनि तपाईँले एकदमै वाच गर्न सक्नुहुन्छ। त्यसै गरी माइक्रो फाइनेन्सलाई तपाईँले हेर्ने भने माइक्रो फाइनेन्सको चाहिँ टार्गेट माथि छ भने अब धेरैको क्वेरी के छ भने माइक्रो फाइनेन्स चाहिँ अब सेल गर्ने के गर्ने भन्ने हो। हामी चेक गर्छौँ, हामी चेक गर्दाखेरि चाहिँ यो देखिराखेरि माथि छ भने हामी विकली तानौँ, यहाँबाट विकलीबाट हेरौँ। विकलीबाट हेर्दाखेरि चाहिँ यो पोइन्ट भयो, यो पोइन्टबाट हामी के गर्छौँ फिबोनाची तान्छौँ। फिबोनाची तान्दाखेरि चाहिँ तल तान्दाखेरि चाहिँ हाम्रो बाईको पोइन्ट यो थियो भने यहाँ रिटेस्ट गर्न आएर बाईको पोइन्ट थियो भने यो भनेको चाहिँ फर्स्ट टार्गेट मिट भइसकेको छ, सेकेन्ड टार्गेट पनि यसले कम्प्लिट गरिसकेको छ भने यो थर्ड टार्गेट हाम्रो के भयो त यो हो भने अब स्ट्रङ सप्लाई कहाँदेखि तपाईँले गर्न सक्नुहुन्छ भन्दाखेरि तलबाट फेरि तान्नुहोस् र यो जोनदेखि भयो। भनेपछि यो जोन भनेको के हो त भन्दाखेरि स्ट्रङ सप्लाईको जोन हो। भनेपछि यदि माइक्रो फाइनेन्स तपाईँसँग छ भने चाहिँ योभन्दा माथि जाँदै जाँदै जाँदाखेरि पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सप्लाई गर्न सक्नुहुन्छ। यो यसमा एकचोटि के आउँछ भन्दाखेरि फेरि करेक्सन आउन सक्छ भने तपाईँले करेक्सन आइसकेपछि अर्को सेक्टरमा तपाईँले स्विच गर्दाखेरि चाहिँ के हुन्छ बेटर हुन्छ। माइक्रो फाइनेन्सको लगभग लगभग एउटा टार्गेट मिट गरिसकेको छ भने स्ट्रङ सप्लाई जोनमा के गरिसकेको छ पुगिसकेको छ माइक्रो फाइनेन्सको। अब डिसिजन लिनु तपाईँको कुरा हो, तर पनि के देखिन्छ भन्दाखेरि चाहिँ यो जति जति माथि जाँदै जाँदै जान्छ त्यति तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो लेभलमा प्रफिट बुक गर्न सक्नुहुन्छ र तपाईँले सेक्टर स्विच गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने अब अर्को भनेको चाहिँ माइक्रो फाइनेन्स आयो। माइक्रो फाइनेन्सपछि नन लाइफ हामी हेर्छौँ। नन लाइफमा चाहिँ तपाईँले देखिराख्नुपर्छ अप ट्रेन्ड नै छ, अप ट्रेन्ड छ भनेपछि नन लाइफमा तपाईँले चाहिँ यो विकली भयो, हामीले डेली नै हेर्छौँ। नन लाइफमा तपाईँले हेर्ने भने अस्ति नैदेखि नै बाई दिइसकेको छ, अस्ति पनि एउटा लेभलमा माथि नै गऱ्यो भने चाहिँ फर्स्ट टार्गेट पुगिसकेको छ। फर्स्ट टार्गेट पुगेर पनि तपाईँले सेल गर्नु भएन, किन भन्दाखेरि फेरि पनि तपाईँले के गर्नु भन्दाखेरि यो टार्गेट लिएर चाहिँ यसले रातो पर्सेन्टसम्म चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। जुन छ यो सपोर्ट छ, अहिले यो सपोर्टसम्म वेट गर्नुपर्छ। यदि योभन्दा मुनि आयो, यदि योभन्दा मुनि आउँछ भने तपाईँले एउटा लेभलमा चाहिँ सेल गर्ने कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। तर अहिलेसम्म के दिएको छैन भन्दाखेरि नन लाइफले पनि सेल दिएको छैन। तपाईँले कन्सट्यान्टली होल्ड गर्नुपर्ने हुन्छ र त्यो अनुसारले तपाईँले चेक गर्दै गर्दै जानुपर्ने हुन्छ। फर्स्ट टार्गेट चाहिँ के गरेछ भन्दाखेरि यसको पुगिसकेको छ भनेपछि तपाईँले अब टार्गेट भनेको सेकेन्ड टार्गेट हो।
पुग्यो भन्दैमा तपाईँले सेल गर्ने होइन। त्यसरी मैले तानिदिएँ तलबाट भने यसरी यसले के गरेको छैन, ब्रेक गरेको छैन। ब्रेक गर्छ भने मात्रै सेल गर्नुहोस्, होइन भने कन्टिन्युसली होल्ड गरेर तपाईँले चाहिँ माथिको टार्गेट लिएर अगाडि जानुहोस्। त्यसै गरी अदरको हेर्ने भने अदर पनि के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै बेस्ट प्लेसमा देखिन्छ, एकदमै राइट टाइम टु बाई देखिन्छ। अनि भर्खरै तपाईँले बाई दिएको भने अदरलाई पनि तपाईँले वाच गर्नुहोस्, तपाईँको टार्गेट यो हो, त्यसपछि तपाईँको टार्गेट अर्को टार्गेट भनेको चाहिँ यो हुन्छ। र अर्को ट्रेडिङ भनेको पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। ट्रेडिङमा तपाईँले देख्दाखेरि चाहिँ माथिबाटै तान्नु हो भने पनि यसले के दिएको छ भन्दाखेरि यो लेभलमा बाई दिइसकेको छ भनेपछि ट्रेडिङको पनि के देखिन्छ, बाई देखिन्छ। भनेपछि धेरैले जस्तै कि तपाईँले यहाँ मध्येको सरसरी भन्दाखेरि चाहिँ ब्याङ्किङले बाई दिइसकेको, विकास ब्याङ्कले पहिलेदेखि बाई दिइरहेको थियो, फाइनेन्सले पहिलेदेखि नै बाई दिइरहेकै थियो, अप ट्रेन्डमै छ, कन्टिन्युसली छ। त्यसै गरी होटलमा फर्स्ट एकदमै बेस्ट के देखिन्छ भन्दाखेरि होटल देखिन्छ। हाइड्रो पावर तपाईँले हेर्ने भने पनि बेस्ट देखिन्छ। भनेपछि यो भनेको के त भन्दाखेरि अबको एकदमै छिटो ट्रेड हुने इन्डेक्स भनेको चाहिँ तपाईँले धेरै छिटो चाहिन्छ, कसै कसैलाई एकदमै 10% 10% भने तपाईँ ट्रेड गर्दाखेरि कुन कुन सेक्टर हो त भन्दाखेरि एउटा फाइनेन्स, एउटा विकास ब्याङ्क, एउटा तपाईँले माइक्रो फाइनेन्स र अर्को भनेको चाहिँ होटल हो। भनेपछि यो चारवटा सेक्टर मध्येको तपाईँले हेर्ने भने माइक्रो फाइनेन्स सेलको जोनमा छ, फाइनेन्स एउटा लेभलमा बढिसकेको छ, विकास ब्याङ्क एउटा लेभलमा बढिसकेको छ भने बाँकी रहेको सेक्टर भनेको चाहिँ तपाईँले होटल हो। भनेपछि होटलमा तपाईँले के गर्नु सक्नु भन्दाखेरि चाहिँ एउटा लेभलमा धेरै तपाईँले चाहिन्छ, धेरै चाहिँ 10% 10% इन्क्रिज हुन चाहन्छ भने तपाईँले होटलमा के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा बेस्ट लेभलमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। अब होटल त छान्नुभयो, तर होटलमा कसरी छान्ने त भन्दाखेरि तपाईँले टेक्निकल्ली छान्ने कि तपाईँले लो क्यापबाट छान्ने कि त्यो भनेको डिसिसन तपाईँको कुरा। यदि तपाईँले लो क्यापबाट छान्नुहुन्छ भने यहीँ जानुहोस् नेप्से अल्फामै, अनि नेप्से अल्फामै गइसकेपछि तपाईँले चाहिँ जुन लिस्टेड सेक्युरिटी छ यहाँ गएर तपाईँले लिस्टेड सेक्युरिटीमा जानुहुन्छ। यहाँ गइसकेपछि तपाईँले यहाँ होटल चुज गर्नुहोस्। होटल चुज गरेपछि तपाईँले लो क्यापबाट छान्छु भन्दाखेरि यहाँ फ्लोट छ। यसरी तपाईँले हेर्दाखेरि चाहिँ सबैभन्दा लो क्याप भनेको 11 लाख 1192 भनेको चाहिँ केडिएल छ भने त्यसै गरी सिटी भनेको 16 लाख छ भनेपछि तपाईँले केडिएल देख्नुहुन्छ एउटा लेभलमा अपरेटर भएर गइसकेको छ, अपरेटर स्टक्स भनेको चाहिँ केडिएल देखिन्छ भने सिटी तपाईँको प्राइस वाइज हेर्ने भने लो क्याप हेर्ने भने सबैभन्दा के देखिन्छ भन्दाखेरि चाहिँ बेस्ट के देखिन्छ, स्टक देखिन्छ सिटी होटल। भनेपछि यसरी तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले छान्न सक्नुहुन्छ लो क्यापबाट। लो क्यापबाट क्याप पनि लो होस् र प्राइस पनि के होस्, लो होस्, त्यो पार्टबाट तपाईँले छान्दाखेरि चाहिँ होटल मध्येको तपाईँले छान्दाखेरि के देखिन्छ भन्दाखेरि सिटी होटल चाहिँ एउटा लेभलमा चाहिँ तपाईँले बेस्ट स्टक चाहिँ तपाईँले मान्न सक्नुहुन्छ तपाईँले होटल सेक्टरमा जाँदाखेरि। भनेपछि ओभरअल तपाईँले हेर्दाखेरि सबै पार्टबाट हेर्दाखेरि नेप्से एकदमै इन्क्रिजमा छ। अब बजेटलाई वेट गर्नुहोस्। बजेट आइसकेपछि बजेटले के गर्छ, ट्याक्स बढाउँछ अथवा घटाउँछ। ट्याक्स घटाउने नै हो भने सन्डेदेखि कन्टिन्युसली के गर्छ तपाईँले मार्केटले रियाक्ट गर्छ। यदि ट्याक्स घटाउने हो भने सन्डे मन्डे तपाईँले एकदमै के गर्नुहोस् भन्दाखेरि वाच गर्नुहोस्। सन्डे मन्डेलाई एकदमै चाहिँ मार्केटलाई एकदमै वाच गर्नुहोस्। र सेक्टर मध्येमा तपाईँले माइक्रो फाइनेन्सको सेलको सप्लाई जोनमा छ भने एकदमै स्ट्रङ डिमान्ड जोन भनेको चाहिँ होटल हो, ट्रेडिङको अरू अरू सबैमा छ भने चाहिँ हाइड्रो पनि छ, त्यसै गरी ट्रेडिङ पनि छ, अदर पनि छ, नहुने होइन, सबैमा छ। तपाईँले हेरेर चेक गरेर बाई गर्न सक्नुहुन्छ। तर पनि बेस्ट भनेको के देखिन्छ भन्यो भने अहिले चाहिँ होटलको सेक्टर चाहिँ एकदमै एउटा लेभलमा तपाईँले बेस्ट देखिन्छ। तपाईँले इन्ट्री गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँले इन्ट्री गर्दा हुने सेक्टर चाहिँ होटल देखिन्छ। हस् त आजलाई यति नै, नमस्ते।